लगातार 6 दिनको गिरावटलाई ब्रेक लगाउँदै नेप्सेमा 45 अङ्कको बाउन्सब्याक, कारोबार रकममा पनि सुधार, आगामी यात्रा कस्तो रहला? पछिल्लो 6 कारोबार दिनदेखि ओह्रालो यात्रामा रहेको सेयर बजारमा बुधबार 45.88 अङ्कको उत्कृष्ट बाउन्सब्याक भएको छ। केही समय अघिदेखि नै सुस्त देखेको सेयर बजारमा यो साताको पहिलो कारोबार दिनदेखि सरकार परिवर्तन र अर्थमन्त्री परिवर्तन हट्ने हल्लाका कारण फराकिलो गिरावट आएकोमा मंगलबारदेखि केही सम्हालिने संकेत गरेको बजारले आज उत्कृष्ट कमब्याक गर्दा कारोबार रकममा समेत सुधार देखिएको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज भने 5 अर्ब 5 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यसअघि लामो समयदेखि निकै सुस्त रहेको ब्याङ्किङ सेक्टरमा 3.43 प्रतिशतले बढ्दा नेप्सेमा पनि उत्कृष्ट बाउन्सब्याक भएको हो। समग्र बजार पुञ्जीकरणमा शक्तिशाली रहेको ब्याङ्किङ सेक्टरमा उच्च वृद्धि हुँदा 211 कम्पनीको सेयर मूल्य बढ्दा 29को सेयर मूल्य घट्दा 3वटा कम्पनीको सेयर मूल्य भने स्थिर रह्यो। आज कारोबारमा आएका मध्ये विकास ब्याङ्क 1.63, फाइनान्स 1.83, होटल तथा पर्यटन 1.05, हाइड्रोपावर 1.96, लगानी 0.79, जीवन बीमा 1.07, उत्पादन 0.60, माइक्रो फाइनान्स 0.42, निर्जीवन बीमा 1.03, अन्य 0.57 र व्यापार समूह 1.56 प्रतिशतले सकारात्मक बन्दा सामूहिक लगानी कोषमा भने केही गिरावट देखिएको छ। यसअघिको इन्ट्राडे कारोबारमा पटक पटक 2780को रेसिस्टेन्टलाई पार गरे पनि त्योभन्दा तल आएर क्लोजिङ दिएका कारण 2600को मनोवैज्ञानिक बिन्दुसम्म ओर्लिएको सूचक 2700को मनोवैज्ञानिक बिन्दुमा फर्किएसँगै यो बीचमा करिब 106 अङ्कले घटेको बजारले कस्तो यात्रा तय गर्छ अहिले नै आकलन गर्न सकिन्न। यो बाहेक आजको कारोबारमा फन्डामेन्टल रूपमा स्ट्रङ मानिएको ब्याङ्किङ समूहमा उच्च वृद्धि भएका कारण बजारले यसपटक 2780को रेसिस्टेन्स सहजै पार गर्ने लगानीकर्ताको विश्वास छ। त्यो बाहेक प्रणालीमा रहेको अधिक तरलता, घट्दो ब्याजदर लगायतका कारणले केही गिरावटका बावजुद बजारले उकालो यात्रा तय गर्ने आकलन गरिएको छ। सरकार तथा अर्थमन्त्री परिवर्तनको हल्लाले प्रभावित बनेर केही सम्हालिने प्रयास गरेको सेयर बजारको आगामी यात्रा कस्तो रहने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।